देखाउन आएको थियौँ। आजको दिनमा हाम्रो गोर्खालाई पर्दाखेरि जात जातबाट माथि उठेर जाति र गोर्खाको हितमा अगाडि आएको थियौँ, हो कि होइन? आजको दिनमा को श्रमिक, को बजारको, को बस्तीको हामीमा केही फरक पनि छैन, हो कि होइन? किनभनेदेखिको आजको दिनमा हामीलाई आफ्नो गरेको बिहान 7 बजीदेखिको बेलुका 6 बजीसम्म 10 नङ्ग्रा ख्याएर काम गरेको त्यसको बोनस त हाँसी हाँसी खुसी खुसी दिनुपर्ने हो नि त, हो कि होइन? त्यसको लागि ट्रेड युनियन पनि बोल्ने जरुरत छैन, म्यानेजमेन्ट पनि बोल्ने जरुरत छैन, सरकार पनि बोल्ने जरुरत छैन। तर यिनीहरूले हामीलाई दमन नीति, शोषणको नीति, दासत्वको जीवन हामीलाई बनाउनको लागि निकालेको हो कि होइन? गोर्खा जातिको टाउकोमा कुल्चिनु सिकेको हो। बङ्गाल सरकारले हामीलाई गोर्खा जातिलाई 4% मारेको, श्रमिकको दसैँको हक मारेको होइन, गोर्खा जातिलाई टाउको कुल्चेको, गोर्खा जातिको इज्जत कुल्चेको, गोर्खा जातिको स्ट्रेन्थलाई, युनिटीलाई डिसहार्मनी गरेको। अरे ट्रेडको दाजुहरूले अस्ति राम्रो कुरा भएको थियो, हामी सबैजना मिलिजुली काम गर्नुपर्छ, तपाईँहरू पनि आउनुहोस्। ट्रेडलाई समर्थन गरेर आएको हामी अपोलिटिकल अर्गनाइजेसन दार्जिलिङ डुवर्स चिया श्रमिक सुरक्षा समिति अनरेजिस्टर्ड ट्रेड युनियन हो र पोलिटिकल पार्टीलाई होइन, कुनै ट्रेडलाई होइन, हामी एकजना भएर आएको एक मतमा। तर आज उनीहरूले हामीले भनेको पनि त सुन्नु पर्यो, हाम्रो ओपिनियन पनि त सुन्नु पर्यो। यहाँ अजय एडवर्डजी आउनु भएको छ, यहाँनिर विनोद जिम्बाजी आउनु भएको छ, अलग अलग पोलिटिकल पार्टी, विमल दाजुको पार्टी आउनु भएको छ, अनित दाजुको पार्टी आउनु भएको छ। उनीहरूले मात्रै भन्ने, हामीले मात्रै सुन्ने होइन। ट्रेडको दाजुभाइहरू, तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हामी तपाईँको खैरो खन्नु आएको होइन, हामी तपाईँले पास्टमा इन्क्यापेबिलिटिज प्रुभ गर्नु आएको होइन। तपाईँहरू हिजोसम्म जे थियो थियो, आज तपाईँको हामी एउटा ढाँचा भएर आएको। र किन चाहिँ श्रमिकले तपाईँहरूले मात्रै भनेर जाने, श्रमिकले चाहिँ सुन्ने? के भन्नुहुन्छ तपाईँहरू? आजको दिनमा हेर्नुहोस्, म सम्पूर्ण दार्जिलिङको जनतालाई भन्छु, गोर्खा जाति यसरी एक भएन भनेदेखिको भोलिदेखिको हामीलाई यहाँबाट लखेट्छ। फ्युचर पर्सपेक्टिभ के हो? 40-70% पपुलेसन हाम्रो गोर्खा जाति कमानमा बस्छ। 5 डेसिमल थाहा छ होला नि, थाहा छ होला नि, 5 डेसिमल ब्याकआउट गर्नु परेको थाहा छ होला नि। अब 16% बोनस दिएर सानो सानो कुरामा हामीलाई खुट्टा तान्दै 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 लगेर हामीलाई यहाँबाट निकालेर बाहिर फ्याँक्छ पो त हौ। हामी त यहाँ श्रमिकको 16% मात्रै भनेर आएको त होइन त हौ। हामी त यहाँ गोर्खा जातिको अस्तित्व बचाउनु आएको हो कि होइन? 16% दियो, 4% बन्न मद्दत दिनु के छ? हेपेको हामीलाई हेपेको हो कि होइन? हामी मान्छौँ ट्रेड युनियनले लडेर मरेर भिड परेर जेसुकै गरेर अहिले तपाईँले उनीहरूको एडभाइजरी च्यातेर पनि अहिले तपाईँहरूले 16% ल्याउनु भयो, बाँकी 4% सरकारले दिनुपर्छ, सरकारलाई निहुराउनु पर्छ, हामी मिलेर युनिटीमा काम गर्नुपर्छ, हो कि होइन? त्यही कारणले यो 16% होइन, यो दार्जिलिङको अस्तित्व हो, परिवर्तनको अस्तित्व हो। दार्जिलिङमा युवा नेताहरू छन्, युवा भाइ बहिनीहरू छन् यहाँनिर, जसले चाहिँ आफ्नो लागि लड्नु सक्छन्। चेली बेटीहरूको क्षमता छ यहाँनिर। बेसी हामीलाई नहेप, नथमाऊ, ललिपप नदेऊ भनेर मात्रै नजाऊ, हामी सुनेर थप्पडी गरेर मात्रै बस्ने चाहिँ होइन। म नेता होइन, म यहाँ ब्रान्ड बनिनु आएको होइन, म यहाँ पोलिटिकल पार्टी खोल्नु आएको होइन, म वान अफ you, तपाईँहरू मध्ये म यहाँ छु एउटा। तपाईँहरूको कुरा भन्नु म यहाँनिर आएको। मलाई कसैले पनि पैसा रुपियाँ दिनु पर्दैन, यहाँ कोही ब्रान्ड प्रमोसन गर्न आएको छैन। गोर्खा जातिको अस्तित्व र भोलिदेखिको रणनीति उनीहरूले डिक्लेयर गरेको हुनुपर्छ। किन टोकन धर्ना, किन टोकन बन्द? जबसम्म हुँदैन कन्टिन्युटीमा जानु पर्यो नि, 16%को लागि घोडा टेकाउनु पर्यो नि। यसरी नै अर्को साल पनि नहोस् भनेर आज लड्नु पर्यो नि त।
हामीले गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दैछौँ, आज गोर्खाल्यान्ड पाउने होइन नि त, फ्युचरको लागि हामीले काम गरेको हो नि त, हो कि होइन? हो कि होइन भन्नुहोस्। त्यही भएर म दार्जिलिङको बासीलाई, चाहे बजारमा बस्नुहुन्छ, कमानमा बस्नुहुन्छ, बस्तीमा बस्नुहुन्छ, जहाँ जहाँ पनि तपाईँहरू बस्नुहुन्छ, सोलिडारिटी देखाउनुहोस् आफ्नो गोर्खा जातिलाई। देखाउनुहुन्छ कि हुँदैन? संसारबाट सोलिडारिटी तपाईँहरूले देखाउनुहोस्। संसारबाट सोलिडारिटी देखाएर आफ्नो गोर्खा जातिको शिर उच्च राख्ने समय आज पार्टीको झन्डा भन्दा पनि जाति ठुलो यहाँ देखिएको छ। हामीले हिजै घोषणा गरेका थियौँ चिया सुरक्षा समितिले कि झन्डा छैन भने हामी तपाईँले जहाँ उतार्छ त्यहीँ उत्रिन्छौँ भनेको थियौँ। र भोलिदेखिको रणनीति अघि भन्नुभयो, कमानको भित्र गएर कम्पनीको म्यानेजरलाई ह्याकलिङ गरेर केही फाइदा छैन। यो त ट्राइपार्टाइट डिस्कसन हो। बोनसको विषय, टीको विषय, चियापत्तीको विषय, जसले चाहिँ चियापत्तीलाई संसारमा चिनायो।